हैन। अब भेडा फार्ममा काम गरेको गनाउँछै क्या, गनाउँछै बाहिर बाहिर बस्ने मान्छेहरूलाई गनाउँछै त्यो। अब हामी हिँड्दाखेरि नै हामी त्यहाँ गइयो भने, छेउमा गयो भने नि थाहा हुन्छ क्या, यो चाहिँ भेडा फार्ममा काम गर्दछ भन्ने कुरा थाहा। योपालिको दसैँमा चाहिँ साइप्रसमा दीपक लिम्बू दोरी गायक हैन, के भन्छ निर्जला गुरुङ र अर्को रामजी खड्का। साइप्रसको आयोजक टिमहरू जति पनि अगाडिदेखि नै आयोजना गरेर राम्रो राम्रो कार्यक्रमहरू, राम्रो राम्रो नेपालबाट कलाकारहरू लिएर आएर जति पनि हामी नेपालीहरूलाई हैन थोरै समय भए पनि खुसी प्रदान गर्नुहुने आयोजक टिम दाई, नेपाली दाजु दिदीबहिनीहरू सबैलाई एकदम के भन्छ भित्रदेखि नै सल्युट छ हैन। तपाईँ आफ्नो हैसियत अनुसार गरौँ हैन। कतिपय मान्छेहरूले त अब ऋण साउ गरेर भए पनि चाडपर्व टार्ने गरेको छ क्या। हाई नमस्ते सबैजनालाई, म विकास लिम्बू अनि हाल साइप्रसबाट अनि सबैजनालाई के भन्छ welcome to my another vlog, new day new vlog. अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने हैन। अनि आज चाहिँ काम सकेर यसो थोरै समय मिलेको अवसरमा यसो भ्लग बनाइदिउँ भनेर मात्रै हो हैन। यो चाहिँ हाम्रो काम गर्ने फार्म रहेको छ। अनि आज चाहिँ अब के छ भन्दाखेरि चाहिँ गाइज हैन, अब दसैँ तिहार लाग्यो हैन, सँगसँगै दसैँ तिहार छठ हैन, अब एकदम के भन्छ माहौल रमाइलो बनेको छ हैन, जताततै खुसियाली छाएको छ। अनि अब हामी चाहिँ परदेशी हैन, नेपालमा बस्नेलाई त अब छँदैछ खुसी हैन, अब हामी परदेशीले नै किनिदिएको खुसी जस्तो लाग्छ मलाई चाहिँ हैन। तपाईँहरूलाई के कस्तो लाग्छ? किनभने अब नेपालमा हुनेहरूलाई त अब विदेशमा बसेर हामीले हैन अब पैसा पठाइदिए त खुसी हुन्छ नि त, खुसी आउँछ, दसैँ आए जस्तो हुन्छ, तिहार आए जस्तो हुन्छ, रमझम हैन, रङ्गी चङ्गी सबै हुन्छ नि त। किनभने अब हामी विदेशीले गर्दाखेरि चाहिँ सायद हैन जहाँसम्म लाग्छ धेरै जसको घरमा विदेशीले गर्दाखेरि चाहिँ मुहारमा हाँसो खुसी हैन, अनि शरीरमा नयाँ कपडा, खुट्टामा जुत्ता हैन, यस्तो खालको कुराहरू चाहिँ हामी विदेशीले गर्दाखेरि चाहिँ खास किनिएको हो जस्तो लाग्छ। अनि तपाईँहरूलाई म के भन्छु भने मेरो भ्लगबाट अब आजभोलिको जमानामा चाहिँ देखासेखी गर्ने चलन छ नि त हैन, देखासेखी गर्ने चलन छ। दसैँ तिहार अब चाडपर्वमा अरूले जस्तो गर्यो त्यस्तै गर्ने हैन, खानेदेखि लिएर लाउनेदेखि लिएर घुम्नेदेखि लिएर रमाइलो हैन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ भन्छु आफ्नो हैसियत अनुसार गरौँ हैन। कतिपय मान्छेहरूले त अब ऋण साउ गरेर भए पनि चाडपर्व टार्ने गरेको छ क्या, तर त्यो चाहिँ नगरौँ, त्यस्तो काम चाहिँ नगरौँ हैन। ल देख्नुहुन्छ यो चाहिँ सबै ऊ त्यो चाहिँ अब भेडा फार्म हो हैन, ऊ त्यो भेडा फार्म हो, ऊ परको चाहिँ त्यो के भन्छ यो के अरे घामबाट त्यो दिने ऊ त्यो घर हैन, यस्तो यस्तो छ घर। यो सबै यो चाहिँ खै के को रुख हो हैन। यताबाट ऊ माथि माथि अब सबै छ क्या यो ऊ माथि माथि चाहिँ के भन्छ घोडा फार्म हो हैन, यो हाम्रो यता हाम्रो यो भइगयो। अनि गाइस त्यही हो, अब दसैँ छायो। अनि अब सबै हामी यदि विदेशमा भए तापनि आफ्नो देशप्रतिको माया, आफ्नो भाषा संस्कृति विदेशमा पनि हामीले जोगाएर राखेको छौँ क्या। यति धेरै हामी नेपालीमा चाहिँ एउटा भाषा संस्कृति हैन, हाम्रो चाहिँ परम्परालाई लिएर एकदम हामी चाहिँ ऊ छौँ क्या, स्ट्रिक्ट छौँ, हामीले मनाइरहेको छौँ यहाँनिर। त्यसो भन्दै गर्दाखेरि सबैजना हैन सबै देशमा विभिन्न किसिमको सांस्कृतिक प्रोग्रामहरूदेखि लिएर हरेक किसिमको कन्सर्ट हैन प्रोग्राम दुनियाँ देशमा चाहिँ भइरहेको छ हैन, हुँदै आएको पनि छ। अनि म चाहिँ के भन्छु भने अब हामी यहाँ साइप्रसको विशेष गरी के भन्छ साइप्रसको आयोजक टिमहरू जति पनि अगाडिदेखि नै आयोजना गरेर राम्रो राम्रो कार्यक्रमहरू, राम्रो राम्रो नेपालबाट कलाकारहरू लिएर आएर जति पनि हामी नेपालीहरूलाई हैन थोरै समय भए पनि खुसी प्रदान गर्नुहुने आयोजक टिम दाई, नेपाली दाजु दिदीबहिनीहरू सबैलाई।
एकदम के भन्छ भित्रदेखि नै सल्युट छ होइन। तपाईँहरूले जे होस् हुन्छ नि त, एउटा थोरै भए पनि खुसी मिल्छ नि त हामीलाई होइन। गाइस त्यही हो होइन। अब विभिन्न किसिमको प्रोग्रामहरू भइरहेको हुन्छ। अनि कस्तो भने अब योपालिको दसैँमा चाहिँ साइप्रसमा दिपक लिम्बू अनि के भन्छ दुईवटा लोकदोहोरी गायक होइन, के भन्छ निर्जला गुरुङ र अर्को रामजी खड्का, एकदम मेरो फेभरेट फेभरेट सिङ्गरहरू आउँदै हुनुहुँदो रहेछ। अनि अब अहिलेसम्म धेरै प्रोग्रामहरू साइप्रसमा आयोजना भइसकिसक्यो होइन, सक्सेस पनि रह्यो, तर कुनै पनि प्रोग्राममा जान पाइएन क्या, गइएको छैन। अनि योपालि दसैँमा चाहिँ अब समय मिल्छ र के भन्छ गइदिउँ कि जस्तो लाग्छ होइन, लागिरहेको छ क्या अब छुट्टी मिलाएर। तर त्यही हो, अब अलिकति हामी भेडा फार्ममा काम गर्ने मान्छेलाई चाहिँ अलिकति के भन्छ अलिकति माहौल होइन, धेरै अब धेरैजना भएको ठाउँमा चाहिँ अलिकति अब भित्र काम गर्ने, हाउसमा काम गर्ने दिदीबहिनीहरू होइन, बिल्डिङ कन्डक्ट अब डेलिभरी गर्नेहरू, बाहिर बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्नेहरू भनेको त नर्मल हुँदो रहेछ क्या। मैले फिल गरेको होइन, अलिकति भेडा फार्ममा, सिप फार्ममा होइन काम गर्ने, बुचरमा काम गर्नेहरू चाहिँ अलिकति हाम्रो गनाउँदो रहेछ क्या, कहाँबाट गनाउँदो रहेछ होइन, अब उनीहरूलाई गनाउँदो रहेछ क्या। त्यस्तो चाहिँ फिल होइन, त्यस्तो फिल मलाई चाहिँ भइरहेको छ क्या। अब जाउँ कि नजाउँ होइन, अब गाह्रो हुन्छ नि त। अनि अब अलिक अड फिल लाग्ने क्या, अलिकति लाज लाज लाग्ने, अब गनाउँछ कि क्या के गनाउँछ कि भनेर होइन, अब त्यो त्यस्तो भइरहेको छ क्या। अब अलिकति मान्छे भिडभाडमा जानु पनि अलिकति अड लाग्ने होइन। अब भेडा फार्ममा काम गरेको गनाउँछ क्या, गनाउँछ बाहिर बस्ने मान्छेहरूलाई गनाउँछ त्यो। अब हामी हिँड्दाखेरि नै हामी त्यहाँ गइयो भने, छेउमा गयो भने नि थाहा हुन्छ क्या, यो चाहिँ भेडा फार्ममा काम गर्दछ भन्ने कुरा थाहा हुन्छ क्या। अनि त्यसले गर्दाखेरि अलिकति के भन्छ जाउँ कि नजाउँ अप्ठ्यारो लागिरहेछ क्या मलाई होइन। अब साथीभाइहरू पनि कोही पनि छैन, अब एक्लै एक्लै दिनमा एकजनाको छुट्टी हुन्छ होइन। अब हाम्रो यो भेडा फार्ममा, गाई फार्ममा, जेमा बुचरमा काम गर्ने मान्छेहरूको चाहिँ अब होइन देख्न सक्नुहुन्छ गाई छैन। यो चाहिँ मैले आज चाहिँ यता आएको छु होइन, ऊ पर रहेको छ यो, पो पर त्यो भेडा फार्ममा ऊ त्यहाँ माथि रहेको छ, के भन्छ ऊ के अरे घोडा फार्म, घोडा फार्म। अब यो सबै देखेको यो सबै ट्रोडस हो होइन, यस्तो छ। अनि त्यही हो क्या गाइस। अनि अलिकति जाउँ कि नजाउँ होइन, अलिकति अप्ठ्यारो लागिरहेछ होइन। अब किनभने लाज पनि हुन्छ नि त, अब सबैजना होइन अब राम्रो राम्रो लुगामा सजिएर होइन म गनाउने, अब पर्फ्युम सर्फ्युम छर्केर आएको हुन्छ। अब त्यहाँ हामी गयो भने ठ्याक्कै थाहा हुन्छ फेरि यो चाहिँ सिधै भेडा फार्ममा काम गरेर आएको रहेछ, काम गर्दछ भन्ने थाहा हुन्छ क्या। अनि त्यसले गर्दाखेरि पनि अलिकति जाउँ कि नजाउँ भनेर दोधारमा भइरहेको छु गाइज होइन। ठिकै छ, अब यदि त्यस्तै केही साथीहरू भेटियो भने गइन्छ होइन। अनि एकदम मेरो चाहिँ फेभरेट सिङ्गर अब चाहिँ दिपक लिम्बू होइन, त्यसले गर्दाखेरि योपालि चाहिँ गइदिउँ न जस्तो लागिरहेछ होइन। त्यही गाइज होइन, अब यस्तै छ बाटो, यस्तै छ यो पुरै नेपाल जस्तो होइन, नेपाल जस्तै अब यो ग्राभेल होइन पाहाडमा अब त्यही हो गाइज। अनि यदि अब सबैजनालाई दसैँको अग्रिम आउँदै गरेको दसैँ तिहार अनि छठको एकदम अग्रिम सबैजनालाई शुभकामना एडभान्समै भए पनि होइन। अनि अब यदि साइप्रसमा रहनुहुने दाजुभाइ दिदीबहिनी होइन, प्यारा प्यारा सोल्टिनीहरूमा एकदम धेरै धेरै सम्झना अनि माया, अनि आउँदै गरेको दसैँमा दसैँको प्रोग्राममा यदि आउन नपाए पनि, म आउन नपाए पनि सबैजनाले रमाइलो गर्नुहोला, भव्य साथ रमाइलो गर्नुहोला। अनि झैँ झगडा नगरी एकदम के भन्छ राम्रोसँगले दसैँ मनाउनु होला। मेरो सबैजनालाई साइप्रसवासी सबैजनालाई के भन्छ शुभकामना छ दसैँ तिहार छठको होइन। अनि त्यही गाइस, अब जान त मन छ, मैले अघि भनिहालेँ नि अलिकति अब त्यस्तो अलि आफूलाई अड लाग्ने क्या। फेरि अब मान्छेले भन्छ फेरि काम भनेको सानो ठुलो हुँदैन यहाँ त्यहाँ भन्छ होइन, तर थाहा हुन्छ क्या हामी गइसकेपछि अगाडि सबैभन्दा अगाडि फेरि बन्दै नाक हुने हो क्या, अनि अलिकति अप्ठ्यारो लाग्छ नि त अब हामीलाई पनि होइन। त्यही हो गाइज। अनि त्यही गाइज अब अलिकति अब के गर्ने, अब यस्तै ठाउँमा काम परियो होइन, काम गरिराखिएको छ। अब रहर त कसलाई नभएको हो र होइन। अब आफ्नो देशप्रतिको माया अब अझै नेपालमा भन्दा पनि विदेशमा आइसकेपछि आफ्नो देशप्रतिको माया चाहिँ एकदम हुने रहेछ गाइज। यो चाहिँ मैले फिल गरेको छु होइन। अब 10-12 वर्ष भइसकिसक्यो विदेश बसेको होइन। अब नेपालमा चाहिँ कस्तो हुन्छ नि, अब सबैजना दिनै भेटेको दिनै देखेको होइन, यताउति गर्दा पनि त्यही भएर खासै वास्ता हुन्न नि त। अब चाडपर्व आयो यसो हुन्छ, त्यो हुन्छ एकछिन हुन्छ, त्यस पछाडि त्यो वास्तै हुन्न क्या। तर विदेशमा बस्नेहरूलाई चाहिँ एकदम के भन्छ फिल हुन्छ क्या त्यो बेला चाहिँ, अब आफ्नो देश जान पाए त होइन हुन्छ नि त। अब हामी नै गइयो भने फेरि परिवारमा खुसी कसरी आउँछ त्यो पनि सबैजनाले अब जिम्मेवारी ग्रहण गरिसकेपछि चाहिँ त्यो फिल हुँदो रहेछ क्या गाइज। अनि विदेशमा आइसकेपछि आफ्नो देशप्रतिको, भाषाप्रतिको, संस्कृति होइन प्रतिको माया चाहिँ एकदम हुने रहेछ। मैले चाहिँ त्यो फिल गरेको छु गाइज। तपाईँहरूले के कस्तो लाग्छ तपाईँहरूलाई होइन? त्यही हो गाइज। अब अनि ल त्यही हो गाइज होइन। अब योपालिको दसैँमा सायद आइयो गइयो भने, प्रोग्राममा गइयो भने एकदम बवाल हान्नुपर्छ। अनि आयोजक दाइ दिदीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अलिकति धेरै जसो प्रोग्राम चाहिँ निमासुल र त्यो उसको बिचमा भयो क्या, अब अलिकति टाढो पनि हुने भयो। अनि के भन्छ अलिक निकोसिया एरियामा पनि गर्नुपर्ने भयो क्या कहिले कहिले त। अब हुन्छ नि त, अब हामी यता टाढो छौँ, अब यो गाउँ यता माथिबाट हिँड्दै हिँड्दै झर्नुपर्छ, अनि गाडी पाइन्न फेरि समयमा, त्यही हो क्या समस्या चाहिँ। अब छुट्टी त यताउति मिल्ला, तर अब के भन्छ समय नै त्यो टाढो भयो क्या। अनि साथीहरू पनि कहीँ केही छैन, कहाँ कसरी जाने, के गरेर जाने, कसरी टिकट गर्ने भन्ने कुराहरू केही ज्ञानै छैन होइन। आयोजक साइप्रसमा हुने आयोजक टिमले चाहिँ एउटा दामी एउटा सानो खालको सबै इन्फर्मेसन, टिकट कसरी लिने, कसरी गाडी चढ्नेदेखि लिएर सबै सानो भिडियो चाहिँ बनाएदेखि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ गाइज होइन। तपाईँहरूलाई के कस्तो लाग्छ त्यो गरिदिनु होला आयोजक टिमहरूले चाहिँ हेर्दै हुनुहुन्छ भने होइन। त्यही हो गाइज, अब यस्तो छ। त्यही भन्न चाहन्छु गाइज। अब म चाहिँ अब रुम पनि जानुपर्ने हुन्छ, रुम गएर खानासाना बनाएर नुहाइधुवाइ गरेर खानु पनि पऱ्यो, खाएर सुतेर फेरि बेलुका उही कामै गर्नुपर्ने हुन्छ। त्यो गाइज अब सबैजनाले यति धेरै माया गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, सबैजनालाई धेरै धेरै हृदयदेखि नै धन्यवाद। अनि अब म चाहिँ आजको के भन्छ भ्लग पनि यहीँ अन्त्य गर्न चाहन्छु होइन। अब समय पनि छैन, खानासाना बनाउनु पर्यो, खानु पनि पर्छ। त्यसैले सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै हाँसी खुसी रहनुहोला, सबैजना स्वस्थ रहनुहोला। यदि तपाईँहरू कोही पनि मलाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै see you soon, bye very soon guys. सबैजनालाई धेरै धेरै माया, लभ you guys.